हेलो गाइज, नमस्ते। झोरले सबैजनालाई धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। आज फेरि म तपाईहरु सामु न्यू भ्लग लिएर आएको छु। धेरै दिन पछाडि 5 दिन भयो मलाई अलि सन्चो छैन। तपाईहरु चाहिँ सन्चै हुनुहुन्छ होला साथीहरु। म चाहिँ अलि बिसन्चो छु, अलि भन्दा नि धेरै बिसन्चो छु म चाहिँ एकदम। अहिले चाहिँ अलि सन्चो भएको छ मलाई चाहिँ। 5 दिन भयो, आज 5 दिनको दिन चाहिँ उठेछु। 4 दिन भयो सुतेको चाहिँ म चाहिँ एकदम ज्वरो आएर, ज्वरो आउने, टाउको दुख्ने, रुगा, टन्सिल सबै एकैचोटि भएको कारणले गर्दाखेरि म चाहिँ एकदम बिरामी परेँ। अनि चाँडो सन्चो हुन पनि सकेन कि एकदम। अहिलेको ज्वरो चाहिँ, यो भदौ महिनाको ज्वरो चाहिँ एकदम नराम्रो, तपाईँहरूले पनि ख्याल गर्नुहोला। एकदम नराम्रो ज्वरो आएको छ। त्यही माथि अब टाउको दुख्ने, ज्वरो आउने, प्लस रुगा लागेर मेरो अझै घाँटी पनि राम्रोसँग खुलेको छैन, स्वर पनि अर्कै अर्कै निस्केको छ कि, स्वर पनि राम्रोसँग खुलेको छैन। खोकी त्यही माथि, खोकी अझै कस्तो सास फेर्न अप्ठ्यारो भयो जस्तो एकदम के, कोरोना, पहिला कोरोना भन्दै डराउँथ्यौँ नि, हो त्यस्तो भयो जस्तो महसुस भइरहेको छ मलाई चाहिँ। त्यस्तो भएको छ, तपाईँहरूले पनि ख्याल गर्नुहोला। अहिलेको सुरुमा त सिम्टम भनेको नै टाउको दुख्ने रहेछ क्या, अलिअलि टाउको दुख्ने, टाउको दुखेपछि ज्वरो आउने, अनि त्यसपछि चाहिँ रुगा खोकी सब एकैचोटि, टन्सिल सबै एकैचोटि समात्ने रहेछ के। अब मलाई चाहिँ त्यस्तो भयो। धेरैजनाले भन्नुहुन्छ टाउको दुखेर अनि ज्वरो आउँछ एक्कासी भन्नुहुन्छ, धेरैजनालाई त्यस्तो भएको छ। तपाईँहरूले पनि ख्याल गर्नुहोला आफ्नो। अनि यो महिनामा चाहिँ अब पहिला पहिला चाहिँ धेरैको आँखा पाक्ने हुन्थ्यो, अहिले चाहिँ त्यस्तो आँखा पाक्ने त अब कोही कोहीलाई भएको छ, तर धेरैलाई भएको छैन। धेरैलाई चाहिँ अहिले चाहिँ ज्वरो आउने भएको छ कि, धेरैलाई ज्वरो आएछ अहिले चाहिँ। एकदम शरीरहरू त एकदम पिटे जस्तो दुख्ने, यति दुख्छ शरीर त कुरै नगर्नु। मान्छेले सब मिलेर क्या, चार पाँचजना मान्छे मिलेर एकदम पिटे जस्तो क्या, लौरे लौराले हिर्काए जस्तो यस्तो दुख्छ शरीर चाहिँ, खपि नसक्नु छ, उठ्न पनि सकिन्न। त्यही भएर म चाहिँ बल्ल बल्ल यतिको ठिक चाहिँ भएको छु। अनि भएर आज चाहिँ खाना बनाउन, बाख्रालाई घाँस सास काट्न चाहिँ सकेको छु। कति दिन भयो, आज 5 दिनको दिन मेरो बाख्राले घाँस खान पाएको छ। दाना चाहिँ मैले पकाउन अलि सकेको छैन कि अझै पनि। त्यही भएर बाख्राहरू चाहिँ हेर्नु न, पेट पनि राम्रोसँग अघाउन सकेको छैन। भर्खर यहाँ मकैको दाना अनि खोलेनीहरू मुसेर ल्याइदिएको छु, अनि त्यही खाएको छ। घाँस भन्ने कुरा बल्ल आज राम्रोसँग खान पाएको छ। अनि दाना पकाउन पनि सकेको छैन। यो ढाड दुखेर ढाड अझै पनि सन्चो भएको छैन, एकदम दुखेछ, उभिन नि गाह्रो भएर एकदम ढाड चाहिँ एकदम दुखेको छ। त्यही भएर मैले चाहिँ बाख्राको राम्रोसँग स्याहार गर्न नि सकेको छैन, आफ्नो नानी बाबुको स्याहार गर्न पनि सकेको छैन। आफ्नो पनि, आफ्नो त कुरै छोडौँ, आफ्नो त खान मन पनि लाग्दैन, मिठो पनि हुन्न। त्यही माथि नाकले बास्ना पनि पाएको छैन, जिब्रोले स्वाद पनि पाएको छैन। सेम कोरोनाको सिम्टम देखिएछ कि। अब घाँटीमा यहाँ घ्यार घ्यार भइरहेछ, स्वर पनि अर्कै अर्कै भइरहेछ। यो चाहिँ कहिले सन्चो होला भन्ने भइरहेछ मलाई चाहिँ। अब औषधि खाँदैछु मैले, सकेसम्म चाँडै नै निको हुन्छ भन्ने आशा गर्दछु। अनि तपाईँहरूले चाहिँ पनि आफ्नो ख्याल गर्नुहोला, अनि राम्रोसँग आफ्नो नानी बाबुहरूको पनि ख्याल गर्नुहोला। नानी बाबुहरूलाई पनि ज्वरो देखिएको छ। नानी बाबु, विशेष गरेर नानी बाबुहरूलाई यस्तो ज्वरो आयो भने चाहिँ एकदम गाह्रो हुन्छ, एकदम दुःख हुन्छ। नानी बाबुहरूलाई चाहिँ विशेष ख्याल गर्नुहोला। अनि अलिअलि ज्वरोको लक्षण देखिहालेमा घरेलु उपचार नगरिकन औषधि गर्न चाहिँ चाँडोभन्दा चाँडो लैजानु होला भन्छु म चाहिँ। अनि मेरो चाहिँ घाँटीले राम्रोसँग निल्न पनि मिलेको छैन कि, औषधि खाँदा पनि राम्रोसँग सन्चो भएको छैन, कुल्ला पनि गरिरहेको छु। अनि राम्रोसँग सन्चो नभएर म चाहिँ निल्दाखेरि बोल्दाखेरि अप्ठ्यारो भइरहेको जस्तो, अड्के जस्तो भइरहेछ कि। अनि त्यही पनि खान र बोल्न चाहिँ छोडेको छैन म चाहिँ। अब चालु त गरिरहनु पऱ्यो, नबोलेर नि के गर्नु, नखाएर के गर्नु, बाँच्नु त पऱ्यो, चल्नु पऱ्यो। अनि मेरो नानी बाबुहरूलाई पनि खुवाउनु त पऱ्यो होइन। यिनीहरूले चाहिँ कति म बिरामी भएर बिचरा कति लङ टाइमसम्म, अबेलासम्म के खान पाए पनि अबेलासम्म बिचरा कतिखेर म उठेर दिने भन्ने कुरा। अब घाँस काट्ने मान्छे पनि छैनन् कोही पनि।
अनि खाना दिने मान्छे पनि छैनन्, त्यही भएर यिनीहरू चाहिँ भोक भोकै, म बिरामी भए पनि यिनीहरू चाहिँ भोक भोकै बस्न पर्ने भएको कारणले गर्दा जसरी हुन्छ सकि नसकी आफू चाहिँ उठेर यिनीहरूलाई खुलाउनु पर्ने, यिनीहरूलाई दानापानी गर्नुपर्ने, सकि नसकी घाँस काट्नु पर्ने भएको कारणले चाहिँ म चाहिँ चाँडै निको हुनुपर्ने अनि तन्दुरुस्ती हुनुपर्ने भएको कारणले चाहिँ म चाहिँ आँट गरिरहेको छु। अब स्वाद नआए पनि खाने अनि औषधिहरू खाने अनि खानाहरू पनि स्वाद नआए पनि खान्छु, खानलाई चाहिँ खाना छोडेको छैन। अनि म चाहिँ निको हुन प्रयास गर्दैछु साथीहरू। अनि आज पनि पानी आउला जस्तो गऱ्यो है, आएन। आज यस्तो ठुलो पानी आउला जस्तो, हिजो रातिबाट चाहिँ पानी आउला जस्तो गडाङ गुडुङ गडाङ गुडुङ गरिराखेको थियो। आकाश पनि सफा भएको थिएन, अहिले चाहिँ अलिअलि सफा भएछ आकाश चाहिँ। यस्तो मौसम रमाइलो राम्रो के, कति राम्रो छ के आकाश चाहिँ, निलो यस्तो राम्रो देखिएछ। अनि अघि नै चाहिँ अँधेरो अँधेरो पानी अलिअलि सिमसिम सिमसिम पनि पऱ्यो, अनि अँधेरो अँधेरो पनि देखिएको थियो कि अहिले चाहिँ उज्यालै भएको छ। खासै पानी चाहिँ आउला जस्तो छैन। अब कुनै कुनै ठाउँहरूमा पहाडहरूमा पहाडी भेगहरूमा चाहिँ पर्यो होला, यहाँ चाहिँ पानी आउन सकेन, पानी पनि आएन। धान पनि अब यस्तो फुलिसकेछ, धान पनि पुरै पसाएर यस्तो निस्किसक्यो कि हाम्रो त धान पनि यस्तो पसाइसकेछ। यतिखेर पानी पाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्नुहुन्छ आमाहरूले चाहिँ, तर यतिखेर चाहिँ पानी आउन सकेको छैन, आउन खोजेछ, पानी आउन चाहिँ सकेको छैन। तर पनि केही छैन, धान चाहिँ पसाइसकेछ, कोही पसाएको कोही पसा छैन। अनि यिनीहरूले पनि अनि यो मौसममा चाहिँ हेर्नु साथीहरू, कस्तो दुखेको ढाड त बाफ्रे, घौटी पनि नमिलेको। यो मौसममा चाहिँ अहिले साथीहरू यस्तो माछा मार्ने सिजन, यस्तो सबले माछा मार्ने यो सिजन हो क्या, माछा मार्ने सिजन त चाहिँ। भोलि पर्सि अब ठुलो बाढी आउँदा चाहिँ यो धान फुलिसकेपछि यस्तो बाला झुल्दाखेरि चाहिँ मच्छरदानी थापेर पुरा त्यो पानी जहाँ जहाँ ठुलो बग्छ नि हो त्यहाँ चाहिँ मच्छरदानी थापेर माछा मार्नुहुन्छ कि। अहिलेको यतिखेर चाहिँ त्यो कुलोहरूमा डब्बाहरू थाप्ने, बल्छी थाप्ने गर्नुहुन्छ कि। अझै भोटे आउने सिजन चाहिँ भएको छैन नि, तर सिद्रा माछाहरू चाहिँ बबाल परेछ कि, यस्तो परेछ। कतिजनाले त दिनदिनै छाकै टार्नुभएछ होला सिद्राले माछा आउने ठाउँमा चाहिँ। मेरो नानीले पनि यति माछा मारेछ, अहिले यति माछा मारेछ। स्कुल जाने, स्कुल नजाँदै पनि माछा मार्न माछा थाप्न दौडेछ, स्कुलबाट आएपछि पनि माछा मार्न दौडेछ गरेछ। नानीले चाहिँ माछा यति मारेछ, तर आफूले चाहिँ त्यति खान्न, अनि अलिअलि खाएपछि मिचिहाल्छ कि। अहिले चाहिँ अनि थाप्न चाहिँ छोड्दिनँ, थाप्न चाहिँ यति थाप्छ नानीले चाहिँ, यति माछा पारेछ। तपाईँहरूलाई चाहिँ मैले देखाउँछु, नानीले यति धेरै माछा पारेछ कि अहिले चाहिँ डब्बामा। हाम्रो नानीले चाहिँ डिब्बामा माछा मारेर माछा पारेर लिएर आएको, अहिले बनाउनु लगाएको नानीले चाहिँ माछा बनाउनु लगाएको, पुरै सिद्रा सिद्रा मात्रै। अझै यहाँ कत्ला निकाल्नलाई खरानी दलेर पुरा व्यवस्थाको साथ उ त्यो डिब्बामा थाप्ने। फेरि यहाँ फेरि सब ल्याउला यो धारामा फेरि पानी गयो गयो जति सफा गऱ्यो नि त्यस्तै यो डिब्बामा यी यसरी पिठो राखेर थाप्ने, झुन्डाउने, जहाँ माछा हिँड्छ त्यो ठाउँमा झुन्डाउने। यी यस्तोबाट पिठो खानलाई यहाँभित्र जान्छ र यसको यो घेरा घेरा कुन कति कति थियो गर्ने नानी, यो देखाउ त।
यति।
यो घेरा घेरा माछा आएको, पुरा टन्न माछा आएको, बिहान थापेको गरे, अब दिउँसो लिन गएको नानी। पुरा घेरा घेरा माछा त यहाँ एक पाउ जति छ होला, धेरै छैन होला, एक पाउ जति छ होला। बाबालाई विदेश पठाइदिने गरे, बाबाको लागि गरे यो माछा चाहिँ सुकाएर पठाइदिने गरे बाबालाई चाहिँ। कत्ला फालेर पुरा गुसु फालेर नानीले चाहिँ बनाउनु लागेछ, विदेश पठाइदिने गरे बाबालाई। यो चाहिँ बाबाको लागि गरे, बाबाको लागि छोरीको माया हो, हो कि होइन? ए यहाँ रुगाले घाँटी बोली पनि अर्कै अर्कै भएछ, रोए रोए जस्तो, घाँटी पनि कस्तो भएछ हौ।
हाम्रो नानीले चाहिँ एकचोटि थाप्दाखेरि यति पऱ्यो कि माछा। एकचोटिको पालामा दुईचोटि थाप्यो भने त आधा किलो हुन्छ। यति पारेको फेरि थाप्न गएछ कि माछा रस लागेर आफूले चाहिँ धेरै खान्न। अब अस्ति नै बनाएर खाएको एक मुठी जति पारेको थियो, अस्ति नै बनाएर खायो। अनि त्यसपछि त्यो पछि मारेको फेरि त्यत्तिकै फ्रिजमा राखिरहेछ कि अहिले फेरि मार्न गएछ। मारेर कति लिएर आउँछ। माछाको लागि पिठो खानेकुरा, माछालाई खानेकुरा यस्तो हालिदिनु पर्छ कि पिठो मुछेर हालिदिनु पर्छ। पिठो नदिएको यहाँ मकैको आँटो र अनि अलिकति पिठो मिसाएर मुछेर आधी लैदियो माछालाई खान। अनि आधी फेरि यहीँ छोडेर गएको छ कि यो खाएर यो खानालाई यो माछा आउने हो। यो माछा त्यो बोतलभित्र परेपछि अनि जम्मा भएर बस्छ त्यहाँ खाएर अनि निकाल्ने हो माछा चाहिँ, त्यसरी गर्ने हो। अहिले चाहिँ नानीले थाप्न गएछ माछा। हाम्रो नानीले चाहिँ फेरि गएर माछा पारेर लिएर आएछन् कि फेरि मकैको त्यो आँटो र पिठो मिसाएर मोलेर थाप्न लिएर गएको। फेरि ठुल्ठुलो छैन, यत्रो यत्रो सिद्रा सिद्राहरू मात्रै, भोटीहरू पनि छैन। यति रहर लाग्छ माछा मार्न, उठेबाट माछाको पछाडि दौडिने हो। कतिको रहर लाग्छ माछा मार्न, होइन नि? कति धेरै
त भन्दा
त्यो माछा फेरि किन नखाने नि? फेरि माछा खान पर्दैन।
बाबालाई पठाइदिने।
बाबालाई पठाइदिने गरे माछा मारेर। बाबा र छोरीको फेभरेट माछा। अहिले बाबाको त कति हो फेभरेट माछा। मैले बनाएर राख्दैछु उताभित्र राख्दै, फेरि यो यो बनाएर राखेको फेरि यो गुले खान्छ सबै।
पुरै
जो बनाएर राख।
ओके ल बाई।
म चाहिँ घाँस काट्न हिँडेँ साथीहरू। अब चाहिँ घाँस काट्न पर्छ। घाँस काटेन भने चाहिँ भोलि फेरि बाख्रालाई खान पुग्दिनँ, छैन, त्यही भएर घाँस चाहिँ काट्न पर्छ। के गरे? त्यही भएर घाँस चाहिँ काट्न पर्यो। हाम्रो यहाँ अमिलोको रुख चाहिँ ढल्यो के, सबै गयो भनेको त यहाँ त बचे रहेछ यति चाहिँ। यो चाहिँ धान काट्दालाई खान हुन्छ भनेर बचेको होला है साथीहरू। यो चाहिँ यति चाहिँ बचेछ, ठिकै छ, केही छैन। अब जति भयो नि चित्त चाहिँ बुझाउनु पर्यो। मान्छेलाई जति भयो नि पुग्दैन कि। अब यति भए पनि ठिकै छ, अब नभए पनि ठिकै छ। अब के गर्नु, जति छ त्यतिमा चित्त बुझाउनु पर्यो। पहिला पहिला चाहिँ कति हुन्थ्यो क्या, यो बुट्टाभरि हुन्थ्यो, चुक किन्नै पर्थेन के, सबै घरै गराइन्थ्यो। चुकहरू पनि सबै अमिलो निचारेर पकाएर चुक घरै गराइन्थ्यो कि, हामीले किन्नै पर्थेन। अहिले चाहिँ चुक किन्न पर्छ, चुक चाहिँ छैन हाम्रो। सबै के गरे रुख ढल्यो, कोही मऱ्यो, त्यही भएर अहिले चाहिँ छैन अमिलो। म चाहिँ अब घाँस काट्नतिर लागेँ। यता यतातिर पनि घाँस चाहिँ हाम्रो बोडी चाहिँ आमाले बोडी रोप्नुहुन्छ क्या सधैँ चाहिँ। यो चाहिँ अब असोज कार्तिकबाट फल्न सुरु गर्छ कि, यो चाहिँ साउनमा रोप्ने हो, साउनबाट रोपेको अब चाहिँ फल्न सुरु गर्छ यो बोडी चाहिँ। यति बोडी हुन्छ अब, बोडी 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 खाए पनि नखाए पनि बोडी बोडी। यहाँ पनि घाँस त भएको रहेछ काट्नलाई, यो भोलि पर्सि काट्नुहुन्छ। अहिले चाहिँ ऊ पर जान्छु म चाहिँ काट्नलाई। यो अडर बारीमा घाँस हेर्नु न साथीहरू, यति छ घाँस, मास र अडर पनि यति बाक्लो छ। फाइनल्ली मैले घाँस पनि काटेर भारी पनि पुर्याइसकेँ। मैले घाँस चाहिँ त्यति धेरै काटिनँ, थोरै मात्रै काटेँ, किनभने बाख्राले सबै खान्न कि, अनि अलिअलि सुँघ्ने अलिअलि चपाए जस्तो गर्ने सबै जलाउनु पर्छ। त्यही भएर मैले घाँस चाहिँ यहाँ 4 मुठा मात्रै काटेँ। यहाँ 4वटा मुठा मात्रै काटेँ मैले चाहिँ। भोलि बाख्रालाई नास्ता मात्रै काटेँ, फेरि खानको लागि चाहिँ फेरि काट्नुपर्छ, खानको लागि चाहिँ छुट्टै काट्नुपर्छ। त्यही भएर मैले चाहिँ धेरै काटेन क्या घाँस। अब धेरै काटेर लगेर नि सबै फाल्छ, अलिअलि सुके पनि खान्न। अनि त्यही भएर चाहिँ मैले चाहिँ थोरै काटेँ। मेरो घाँटी चाहिँ कस्तो बसिसकेछ के रुगाले।
अनि घाम पनि यस्तो गर्मी भएछ, हावा एउटा चले होइन, एकदम पानीको प्यास लागेछ। अब चाहिँ म घरतिर लाग्छु, घर जान्छु। लामखुट्टे पनि कति आएको, घरतिर लाग्छु। अनि साथीहरू, तपाईँलाई भिडियो हेरेर कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। सुरुदेखि अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। अनि मेरो भिडियोलाई हजुरहरूले माया गरेर साथ सपोर्ट दिएर मैले चाहिँ आजसम्म यहाँसम्म आइपुगेको छु। म चाहिँ अझै धेरै माया साथ सपोर्ट दिनुहोला मलाई, अझै राम्रो प्रगति गर्दै जान सकौँ, हजुरहरूले दिएको आशीर्वाद लागोस् भन्न चाहन्छु। अनि भिडियो हेरेर हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई।